नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज हामी विशेष गरी प्रदेश 7 को शैक्षिक क्षेत्रको वरिपरि रहेर कुराकानी गर्नेछौँ। विशेष गरी सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा 15वटा क्याम्पसको समायोजन भएको छ। यसमा केही कर्मचारी र शिक्षकहरू पनि छुटेका छन्। अब यी छुटेकाहरूको समायोजन कसरी हुन्छ र प्रदेश नम्बर 7लाई जति अपेक्षा गरे अनुसार एउटा शैक्षिक उपलब्धि अगाडि ल्याउन खोजिएको छ त्यति भएको छैन। यसका लागि यसका पछाडि धेरै कारणहरू पनि छन् र नेपालमा अझै पनि तुइन मुक्त गर्न सकिएको छैन। विद्यालयहरू जानका लागि विद्यार्थीहरू, उमेरका विद्यालय जानुपर्ने विद्यार्थीहरू अझै पनि घरमा छन्। कामको लागि, रोजगारीका लागि, गरिबीकै कारणले गर्दाखेरि रोजगारका लागि बाहिर जाने गरेका छन्। यस्ता विभिन्न समस्याहरू पनि छन् र विशेष गरी प्रदेश नम्बर 7मा यो स्थानीय तह भइसकेपछि फरक के के आए, आज हामी यिनै समग्र विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नका लागि नेपाल पब्लिक क्याम्पस सङ्घ प्रदेश नम्बर 7 का अध्यक्ष कृष्ण साउद हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब भर्खरै मात्र यो सुदूरपश्चिम विश्वविद्यालयमा अब यो 15वटा क्याम्पसको जुन समायोजन भएको छ, के छ अहिले पछिल्लो स्थिति?
हजुर, अहिले पछिल्लो स्थिति भनेको अब 15वटा क्याम्पस, 9वटै जिल्लाका 15वटा क्याम्पसहरू समायोजनको प्रक्रिया करिब टुङ्गेको छ। यद्यपि एउटा क्याम्पस अझै छुटेको छ र हामीलाई आशा छ अब यो महिनाभित्रै त्यो क्याम्पसको प्रक्रिया पनि अगाडि बढेर 444 दरबन्दीहरू जो छन् नेपाल सरकारबाट स्वीकृति भएका त्यो दरबन्दीहरूको अहिले समायोजन भएको छ र 9वटै जिल्लामा आङ्गिक क्याम्पसहरू भएका छन्। अब योभन्दा अगाडि चाहिँ के अरे हाम्रो यो त्रिभुवन विश्वविद्यालयको केही क्याम्पसहरू मात्रै, 4वटा क्याम्पसहरू मात्रै चाहिँ आङ्गिक थियो सुदूरपश्चिममा भनेपछि अब 15वटा क्याम्पसहरू आङ्गिक क्याम्पस भएका छन्। यसमा चाहिँ सरकारको प्रत्यक्ष लगानी अब उच्च शिक्षामा 7 नम्बर प्रदेशमा भएको छ। यो खुसीको कुरा
हजुर, यो समायोजन भएपछि उपलब्धि चाहिँ के के भयो त?
हो। उपलब्धि भनेको के छ भनेपछि अब शिक्षामा चाहिँ लगानी चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म हामी सामुदायिक स्तरबाट, पब्लिक स्तरबाट लगानी भइराखेको थियो। यद्यपि विश्वविद्यालय अनुदान आयोगदेखि लिएर शिक्षा मन्त्रालय, अन्य संस्थाहरूले विभिन्न क्षेत्रबाट, विभिन्न तौरले, विभिन्न पर्सपेक्टिभबाट चाहिँ सहयोग गरिराखेका थिए। तर राज्यको प्रत्यक्ष लगानी नभइकन उच्च शिक्षालाई चाहिँ उकास्न गाह्रो भएको परिस्थितिमा 15वटा क्याम्पसहरू आङ्गिक क्याम्पस हुनु र अब सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको स्थापना भइसकेपछि त्यसको विकासका लागि यो 15वटा क्याम्पसको समायोजन हुनु भनेको एउटा टर्निङ पोइन्ट, कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
यो समायोजन गर्दाखेरि शिक्षक र कर्मचारी छुटेको पनि छन्। अब यो छुटेकाहरूलाई चाहिँ कसरी समायोजन गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब के भयो भने विश्वविद्यालय सभाले, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय सभाले नियमावली परिमार्जनसहित चाहिँ पास गर्यो। त्यसमा त्योभन्दा अगाडि अब सुदूरपश्चिमाञ्चल विश्वविद्यालय सभाले नै एउटा डेडलाइन तोकेर विभिन्न क्याम्पसहरूबाट चाहिँ निवेदन आह्वान गरेर त्यसपछि तिनीहरूको फिजिबिलिटी गरेर सम्भाव्यता अध्ययन गरेर जुन क्याम्पसहरूले अब त्यो 15वटा क्याम्पसहरूले आफ्नो शिक्षक कर्मचारीहरूको डाटा दिएको छ, सुरुमा पेश गरेको छ, त्यो आधारमा चाहिँ समायोजन हुने भन्ने प्रक्रिया नियमले केही रोकियो, नियमको कारणले। अब के हुन्छ भने नियम र अब नियमभन्दा पनि अब केही कमन सेन्सका कुराहरू, भ्यालुजका मान्यताहरू पनि चाहिँ हुन्छन्। त्यसैले यो मान्यता के भनेपछि अब उनीहरूको पनि राइटलाई चाहिँ ग्यारेन्टी गर्ने मान्यता, त्यो मान्यतामा रहेर विश्वविद्यालयले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र म एउटा अभियन्ता भएको नाताले पनि हामी त्यो चाहिँ शिक्षक कर्मचारीहरूको लागि हामी संवाद गर्नेछौँ, लडिरहनेछौँ र उहाँहरूलाई प्रदेश सरकारको सित पनि कुरा भएको छ, त्यहाँबाट पनि बजेटिङ हुने कुरा भएको छ। अनि त्यसै गरी के अरे क्याम्पसहरूको आन्तरिक स्रोत छ, जो अहिलेसम्म क्याम्पसको आन्तरिक स्रोत र केही विश्वविद्यालय अनुदान आयोगको अनुदानले चलिरहेको थियो। भनेपछि अब आन्तरिक स्रोत के अरे स्यालेरीमा या चाहिँ अपरेटिङ कस्टमा चाहिँ खर्च गर्नु पर्दैन, त्यो पैसा चाहिँ बच्छ। त्यसको लगानी चाहिँ अब जुन छुटेका साथीहरू छन् उहाँहरूलाई चाहिँ कन्सिडर गर्न सकिन्छ। र यो कुरामा विश्वविद्यालयका पदाधिकारीहरू पनि सहमत हुनुहुन्छ। उहाँहरूले अब यसलाई चाहिँ कसरी चाहिँ कानुनी रूपमा टुङ्ग्याउने भनेर चाहिँ परामर्शमै हुनुहुन्छ र यो निकट भविष्यमै टुङ्गिन्छ। उहाँहरूको सबैको कुनै न कुनै रूपमा सम्बोधन हुन्छ।
सुदूरपश्चिम विश्वविद्यालय जुन स्थापनापछि चाहिँ सुदूरपश्चिम क्षेत्रको जुन एउटा शिक्षामा फरक चाहिँ के पाइएको छ त?
एउटा के हुँदो रहेछ भने त्रिभुवन विश्वविद्यालयले अब 1200 कति 86वटा क्याम्पसहरू एउटै विश्वविद्यालयले ओगटेको, अनि सबभन्दा बढी चाहिँ के अरे विद्यार्थी सङ्ख्या भएको, फ्याकल्टी भएको यस्तो त्रिभुवन विश्वविद्यालय विश्वकै 10वटा भित्र पर्छ। भनेपछि अब म्यानेजमेन्ट त्यति चाहिँ अब सफ्टवेयरले एकदमै म्यानेजमेन्ट व्यवस्थापन भएको पनि छैन। त्यसो भएको हुनाले यो धेरै अप्ठ्यारो छ र सुदूरपश्चिममा भनेपछि त महत्त्वपूर्ण कार्यक्रमहरू त्यहाँ चाहिँ सञ्चालन गर्न गाह्रो छ र त्रिभुवन विश्वविद्यालयले दिएको पनि छैन। ठुल्ठुला क्याम्पसहरू Kailali multiple campus, Tikapur multiple campus जस्ता देशकै सुरुमै चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट चाहिँ क्युए अन्तर्राष्ट्रिय चाहिँ मान्यता पाउने क्याम्पसहरूले पनि ठुल्ठुला कार्यक्रमहरू, राम्रा राम्रा कार्यक्रमहरू सञ्चालन गर्न पाएका छैनन्। यो कुरा छ। अर्को कुरा भनेको अब दूर दराजमा जुन चाहिँ क्याम्पसहरू खुलेका छन् त्यहाँको सुदूरपश्चिममा जुन राज्यको लगानी हुनुपर्थ्यो त्यो लगानी चाहिँ यथेष्ट चाहिँ पुगिरहेको थिएन। त्यो लगानीको ग्यारेन्टी पनि भयो। त्यसपछि चाहिँ नयाँ नयाँ प्रोग्रामहरू जो छ युग सुहाउँदो, त्यसै गरी चाहिँ देशको दक्ष जनशक्ति उत्पादन गर्ने र सुदूरपश्चिमलाई फोकस गरेर त्यहाँ चाहिँ कुन जनशक्ति चाहिन्छ त्यो उत्पादनको लागि सुदूरपश्चिमाञ्चलमै भनेपछि प्रदेश नम्बर 7 मै विश्वविद्यालय भयो भने त्यसले चाहिँ निश्चित रूपमा पब्लिक उत्साहित भएका छन्। त्यहाँको चाहिँ प्राध्यापक कर्मचारीहरूदेखि लिएर विद्यार्थीहरू सबै उत्साहित भएका छन् र यो चाहिँ नयाँ चाहिँ आयाम चाहिँ थपिएको छ।
विश्वविद्यालय स्थापना भए पनि खासै क्याम्पसको सङ्ख्या त बढ्न सकेन नि।
अब हेर्नुहोस्, यसलाई चाहिँ विश्वविद्यालय स्थापना भएको धेरै वर्ष भएको पनि छैन होइन। अब सुरुमा त अब के भयो भने सिद्धनाथ मल्टिपल क्याम्पसलाई केन्द्रीय क्याम्पसको रूपमा लिने, त्यसपछि सिद्धनाथ साइन्स क्याम्पसलाई पनि लिने भन्ने कुरा आयो। तर कानुनी समस्याका कारणले गर्दाखेरि सिद्धनाथ साइन्स क्याम्पस आउन सकेन र त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयकै रहिरह्यो। अनि त्यसपछि के भयो भने नेपालमा पनि एउटा चाहिँ turning point, political turning point आएकोले अब पोलिटिकल स्टेबिलिटी नभइकन अन्य चाहिँ समस्याहरू पनि समाधान नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि केही चाहिँ समस्या चाहिँ भयो। तर सुरुमा जसरी चाहिँ संस्थापक उपकुलपति हाम्रो प्राध्यापक डाक्टर जयराज अवस्थी हुनुहुन्छ होइन, उहाँले चाहिँ जुन एउटा चाहिँ के अरे चाहिँ जिरो लेभलबाट एकदम चाहिँ हायर लेभलसम्म धेरै चाहिँ अब पाठ्यक्रमहरू निर्माण गरेर त्यसै गरी अब इन्जिनियरिङ, सिएसआइटी, बिबिए जस्ता प्रोग्रामहरू र अन्य सामान्य प्रोग्रामहरू चलिरहेकै थिए, ती पनि चलिरहेकै छन् र यो नयाँ प्रोग्रामहरू थपिएका छन्। त्यसो भए हुनाले अब सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले थोरै समयमा धेरै कुरा गरेको चाहिँ मैले बुझेको छु। र पछिल्लो समयमा अब 15वटा चाहिँ नौवटा जिल्लाका 15वटा क्याम्पसहरूलाई चाहिँ आङ्गिक क्याम्पस बनाउने भन्ने कुरा यो पनि चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसले गर्दा मलाई के लाग्छ भने यो छोटो 7 वर्षकै अवधिमा, 8 वर्षकै अवधिमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले गति लिएकै हो भन्ने लाग्छ मलाई।
यहाँलाई यस्तो लाग्छ। तर एउटा सुदूरपश्चिम, जुन सुदूरपश्चिममा विद्यालय शिक्षाको अवस्था नै सन्तोषजनक छैन यति बेला सरसर्ती हेर्दा भने विश्वविद्यालयको शिक्षाको विकास सम्भव कसरी देखिन्छ यहाँ?
अब यस्तो छ हेर्नुहोस्, अब सुदूरपश्चिममा चाहिँ विद्यालय शिक्षाको विकास नै छैन भन्नेमा त म सहमत छैन, तर सन्तोषजनक छैन।
सन्तोषजनक भन्न खोजेको मैले।
जस्तै अब नेपालको टप चाहिँ सरकारी स्कुलहरूमा पनि सुदूरपश्चिमाञ्चलमा चाहिँ प्रदेश 7 का विद्यालयहरू परेका छन्, तैपनि चाहिँ अब एभरेजमा एज ए होलमा हेर्दाखेरि भएको छैन होला, अब सन्तोषजनक छैन होला। त त्यसको लागि अब के छ भनेपछि अब पोलिटिकल स्टेबिलिटी नै पहिलो कुरा थियो, अब पहिलेभन्दा धेरै सुधार भएको छ र अब हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अहिले आएर फेरि चाहिँ अब स्थानीय तहलाई चाहिँ सबै विद्यालय शिक्षाको भनेपछि +2 सम्मको चाहिँ जिम्मेवारी दिइसकेपछि पनि त्यहाँ पनि केही टेक्निकल प्रब्लमहरू आएका छन् र यसलाई चाहिँ एउटा स्टेजमा ल्याएर चाहिँ अगाडि बढाउँदाखेरि बल्ल त्यसले स्पिड समात्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अब लगानी, राज्यबाट लगानी सबै ठाउँमा भइसकेपछि पनि के भयो भने अब शिक्षामा ठाउँ ठाउँमा चाहिँ स्कुलहरू खोल्ने अनि चाहिँ त्यसपछि चाहिँ त्यो स्कुलहरूमा चाहिँ विद्यार्थी सङ्ख्या न्यून हुने, अनि त्यो विद्यार्थी सङ्ख्या न्यून हुँदाखेरि चाहिँ क्वालिटीमा पनि प्रब्लम आउने। अनि जुन चाहिँ विद्यार्थी चाहिँ पेडागोजीको कुरा छ, शिक्षणको कुरा, त्यसमा पनि अब जुन हिसाबले चाहिँ हामी सिद्धान्त त यो पेडागोजीमा पढाउने भन्ने जो सिद्धान्त छ त्यो सिद्धान्त अनुसार पनि हामी चाहिँ नगएको हुनाले पनि केही हामी पछाडि परेको हो भन्ने मलाई लाग्छ। तर अब यो देशको परिस्थिति नै यस्तो हो भन्ने मलाई लाग्छ।
अब सुदूरपश्चिममा अहिले पनि हेर्दाखेरि एउटा उमेरका बालबालिकाहरू चाहिँ विद्यालय गएको पाइँदैन र बिचमा चाहिँ पढाइ छोडेर उनीहरू कामका लागि भारततर्फ गएका धेरै कुराहरू पनि छन्। एउटा शिक्षाकर्मीको नाताले हेर्दाखेरि तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? र जस्तो 10 कक्षासम्म पढिसकेपछि उनीहरू भारत जान्छन् एउटा, अनि फेरि त्यहाँभन्दा फर्दर अरू स्टडी गर्नको लागि काठमाडौँ आउनुपर्ने हुन्छ। त्यसको लागि अब धेरैमा गरिबीको कारणले गर्दाखेरि पनि यो समस्या छ। के भन्नुहुन्छ यसलाई चाहिँ एउटा शिक्षाकर्मीको नाताले?
हेर्नुहोस्, अब शिक्षामा चाहिँ जस्तै मलाई के लाग्छ भने मेरो चाहिँ यो जेनेरेसनमा शिक्षामा अब टेलिकम्युनिकेसनमा यस्तो कुरामा चाहिँ धेरै चाहिँ चेन्ज, ड्रास्टिक चेन्ज आएको छ। पहिलेको जस्तो विद्यालय नभएर चाहिँ शिक्षा नपढेको भन्ने मलाई लाग्दैन। पहिलेभन्दा धेरै सहज चाहिँ भएको छ, तर चेतनामा चाहिँ अलिकति परिवर्तन भएको छ। किनभने शिक्षा चाहिँ हासिल गरेर के हुने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ अब टेक्निकल र भोकेसनल एजुकेसन चाहिँ भएन भन्ने कुरा हो। अब त्यसका लागि चाहिँ अब नेपाल सरकारले पोलिसी पनि बनाएको छ र त्यो पोलिसी अनुसार चाहिँ अगाडि चाहिँ बढिरहेको छ। त्यसको लागि केही समय लाग्ला, तर अब यो राष्ट्रिय मान्यता नै कस्तो स्थापित भयो भने यो शिक्षा पढेर चाहिँ यसपछि के हुने भन्ने कुरा चाहिँ भयो। र महत्त्वपूर्ण कुरा अब गरिबी पनि हुनसक्छ, एउटा कारण गरिबी पनि हुन्छ, तर चाहिँ महत्त्वपूर्ण कारणहरू भनेको अरू नै छन्। अब अहिले के भयो भने चाहिँ देशभरिमा र अरू मुलुकमा पनि अब यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि संसारभरि मान्छे जाने र नेपालको चाहिँ ट्रेन्ड कस्तो आयो भनेपछि एसएलसी गर्ने या चाहिँ इन्टरमिडिएट पछि त एनी how चाहिँ विदेशमा जाने भन्ने कुराहरू पनि आए। हजुरले चाहिँ भारतको कुरा गर्नुभयो, भारत त एउटा कुरा भयो, त्यसपछि साउदी अरब दुवै खाडी मुलुकमा अनि चाहिँ शिक्षा चाहिँ फर्दर एजुकेसन हासिल गर्नुको लागि विदेश जानै पर्ने भन्ने प्रकारको चाहिँ कन्सेप्ट पनि आयो। त्यसले पनि चाहिँ यो भएको हुनसक्छ। र अहिले आएर चाहिँ हेर्ने हो भने उसरी तपाईँले भनेको कुरा साँच्चै हो कि तलको स्थिति चाहिँ अप्ठ्यारो भएको हुनाले चाहिँ हायर एजुकेसनमा प्रब्लम भएको छ। जस्तै भर्ना रेट चाहिँ अहिले के अरे 17% मात्रै छ, 17.10 भर्ना रेट भनेको त्यति चाहिँ लो भर्ना रेट छ हायर एजुकेसनमा। तलको चाहिँ जनशक्ति चाहिँ +2 को जनशक्ति चाहिँ एकदमै न्यून आइरहेको छ। +2 गरेर विदेश जाने लाभरे बन्ने भन्ने कन्सेप्ट भएको छ। र अहिले त्रिभुवन विश्वविद्यालयको मात्र चाहिँ डाटा हेर्ने हो भने अब जनसङ्ख्या बढ्दैछ, विद्यार्थी सङ्ख्या बढ्नु पर्थ्यो, तर करिब 1 लाख 1.25 लाखले विद्यार्थी सङ्ख्या पोहोर सालको डाटा हेर्ने हो भने घटेको छ। त्यसो भए हुनाले यो भर्ना रेट हेर्दाखेरि एकदमै चाहिँ डरलाग्दो स्थिति आएको छ र यसको लागि अब उच्च शिक्षा नीति र त्यसपछि चाहिँ जुन अब नयाँ सरकारले एउटा 70-30 भनेपछि 70% चाहिँ टेक्निकल एन्ड भोकेसनल एजुकेसन र 30% जेनरल एजुकेसनमा चाहिँ मात्रै लगानी गर्ने भन्ने कुरा जो कन्सेप्ट आएको छ, मलाई लाग्छ यो अब लाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने पक्कै पनि यो समस्या समाधान हुनेछ भन्ने मलाई लाग्छ।
अब हामीले देख्यौँ वैशाखतिर पनि यो विद्यालय विद्यार्थी भर्नाको जुन एउटा महाअभियान नै भएको थियो, हरेक व्यक्तिले, हाम्रो मन्त्रीहरूदेखि सांसदहरूदेखि लिएर हाम्रो प्रधानमन्त्रीले पनि यो अभियानमा सहभागी हुनुभएको थियो र आह्वान पनि गर्नुभएको थियो।
हजुर
तर योभन्दा पहिला प्रधानमन्त्री हुँदा नि केपी शर्मा ओलीज्यूले चाहिँ तुइनमुक्त बनाउने कुरा थियो, अझै पनि त्यो तुइनमुक्त हुन सकेको छैन, यो यहाँलाई पनि अवगत छ।
हजुर हजुर
र अर्को कुरा, जस्तो आज पनि विद्यालय छोडेर यार्सा गुम्बा टिप्न जान्छन् विद्यार्थीहरू, यसले गर्दा बिचमै पढाइ छुट्ने समस्या अर्को छ र आन्तरिक समस्या त छँदैछन्, कहिले बाढीको कारणले, कहिले पहिरोको कारणले, कहिले भोकको कारणले, कहिले जाडोको कारणले गर्दा विद्यार्थीहरू विद्यालय जान सक्दैनन्, यी समस्याहरू पनि छन् नि।
हजुर हजुर हो। अब पहिलो कुरा त अब तुइन मुक्तको कुरा भन्नुभयो। अब तुइन मुक्तमा म धेरै बोल्न चाहँदैन, तैपनि के हो भने अब नेपालमा नदी नालाहरू धेरै छन्, खहरे खोलाहरूको त कुरै छोडौँ होइन, वर्षा भौगोलिक बनावट नै त्यस्तो छ।
हाम्रो भौगोलिक एउटा बनावट त्यस्तो छ, देशको बनावट।
र अब तुइन मुक्त भनेको अब कति पर्सेन्टसम्म मुक्त गर्ने भन्ने कुरा हुनसक्छ होइन। त्यो अब एक ठाउँमा तुइन लगायो भने अर्को ठाउँमा चाहिँ मान्छेले फेरि त्योभन्दा पनि छोटो हेर्नको लागि अर्को ठाउँमा चाहिँ फेरि तुइन बनाउने कुरा हुनसक्छ। किनभने म दार्चुला जिल्लामा बसेको 12-13 वर्ष भएको हिसाबले पनि मैले चाहिँ त्यो अब त्यो ठाउँमा पुल बन्दाखेरि फेरि अर्को ठाउँमा ट्युबमा जाने या तुइनमा जाने भन्ने कुरा यो निरन्तर चलिरहन्छ। यो चाहिँ 100% चाहिँ पुरा हुन गाह्रो होला भन्ने मलाई लाग्छ जहाँसम्म त्यो कुरा छ। अर्को चाहिँ भर्ना अभियानको कुरा पनि यस्तै हो। अब एउटा सबैमा चेतना ल्याउने, सबैले चाहिँ भर्ना रेट बढाउनुपर्छ, सबै चाहिँ समावेश हुनुपर्छ भर्नामा भन्ने हिसाबले सबै लागेको हुनुपर्छ। यो चाहिँ पोजिटिभ नै हो, सकारात्मक नै हो र त्यसले चाहिँ केही हदसम्म भर्नामा चाहिँ इन्क्रिज नै भएको होला, वृद्धि नै भएको होला भन्ने पनि लाग्छ। अर्को कुरा अब हामीले अब विद्यालय शिक्षामा चाहिँ विद्यार्थीहरूलाई कसरी अट्र्याक्सन गर्ने भन्ने कुरा विभिन्न कार्यक्रमहरू नेपाल सरकारले धेरै पहिलादेखि पनि लगाएकै छ, कार्यक्रमहरू चाहिँ छ, छात्रवृत्तिको व्यवस्था छ, अनि चाहिँ विभिन्न कोटा सिस्टमका कुराहरू पनि छन्, दलित जनजाति कसलाई चाहिँ छात्रवृत्ति दिने भन्ने। अहिले आएर अब के अरे त्यस्तो पहिला चाहिँ मट्टी तेलमा केरोसिनमा पढ्नुपर्ने त्यस्तो अवस्था पनि छैन। अब गाउँ गाउँमा घर घरमा चाहिँ अब सोलर प्यानलहरू चाहिँ डिस्ट्रिब्युट गरिराखेको छ गभर्मेन्टले। अब भनेपछि अब ड्रास्टिक चेन्ज चाहिँ हामीले देख्न सकिरहेका छैनौँ, तर अब ग्रेजुअल चेन्ज भनेपछि बिस्तारै बिस्तारै परिवर्तन पहिलेको भन्दा चाहिँ हेर्ने हो भने धेरै परिवर्तन भइसकेको छ। र आगामी दिनमा अब आफ्नो आफ्नो ठाउँमा सबैले अब राजनीतिक क्षेत्रबाट राजनीतिक कर्मीहरूले, राजनीतिज्ञहरूले, अब सरकारले आफ्नो ठाउँबाट इमान्दारीका साथ काम गरिदियो, त्यसै गरी अब शिक्षक कर्मचारीहरूले पनि आफ्नो ठाउँबाट राम्ररी काम गरिदियो र अभिभावकहरूले अनि स्टेक होल्डर सरोकारवाला पक्षहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ काम गरिदियो भने पक्कै नै अब नेपालको यो शिक्षा भविष्यमा चाहिँ राम्रो नै हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हुन त अब सबैले आफ्नो आफ्नो साइडबाट आफ्नो ड्युटी राम्रोसँग निभायो भने राम्रो त पक्कै पनि हुन्छ, तर शिक्षाकर्मीहरूको जुन शिक्षाको एउटा पहुँच वृद्धि छ र यसमा पनि शैक्षिक गुणस्तर र सुधारमा भन्दा नि पछिल्लो समयमा अलिकति राजनीतितर्फ लागेको चाहिँ आरोपहरू पनि लाग्न थालेका छन् नि फेरि।
हजुर हजुर हजुर। अब त्यो भएको छ। अब राजनीतिक आरोप लाग्नु स्वाभाविक हो मलाई लाग्छ, किनभने अब जनवर्गीय सङ्गठन भन्ने कि के भन्ने, अब त्यो भातृ सङ्गठनहरू टाइपको चाहिँ हुने। अब अहिले नयाँ कन्सेप्ट आएको छ, किनभने उतिखेर के अरे लिक्विडिटी थियो देशमा, तरलता थियो, राजनीतिक अस्थिरता थियो। अब उतिखेर विभिन्न समस्याका कारणले गर्दाखेरि अब देशको नियम नै त्यस्तो थियो कि अब कुनै त्यो सङ्गठनमा लाग्न पाउने नियम थियो, त्यो कारणले अब त्यो नियमहरू चाहिँ हट्नुपर्छ। विशुद्ध रूपमा शिक्षामा काम गर्ने मान्छेले शिक्षामै काम गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र पक्कै पनि हिजो जुन चाहिँ अलिक बढी नै राजनीति शिक्षामा भएर शिक्षा क्षेत्रमा अलि बिग्रिएको हो कि भन्ने मलाई लागेको।
धेरै व्यक्तित्वहरू पनि मौलाए।
अब त्यसो भए हुनाले अब सृजनात्मकताका लागि, क्रिएटिभिटी र प्रोडक्टिभिटीका लागि चाहिँ हामीले काम गर्ने र जुन पदमा हामी चाहिँ बसेका छ त्यो पदमा अब त्यो पदलाई चाहिँ निभाउने, संसारलाई परिवर्तन गर्नु छ, देशलाई परिवर्तन गर्नु छ भने सुरु त आफैबाट गर्नु छ। मैले केही न केही गर्नु पर्यो, आफ्नो क्षेत्रमा जुन पोस्टमा म छु मेरो काम गर्नु पर्यो, अर्को शिक्षकले आफ्नो काम गर्नु। र शिक्षकले मलाई के लाग्छ भने विशेष गरी अपडेट हुने, नयाँ शिक्षा के आएको छ, नयाँ पेडागोजीहरू के आएका छन्, जस्तै अहिले पोस्ट मेथड पेडागोजी आएको छ, विद्यार्थीलाई चाहिँ इन्ट्रेस्ट जगाएर मात्रै चाहिँ पढाउने, चाहिँ फोर्सफुल्ली चाहिँ नपढाउने, नघटाउने भन्ने, उसले चाहिँ बुझेर मात्रै चाहिँ अध्ययन गर्न सिक्ने चाहिँ वातावरण बनाउनु पर्छ भन्ने कन्सेप्टहरू आएका छन्। अब ती कुरामा चाहिँ हामी शिक्षकहरू अपडेट भएनौँ, अब हामी चाहिँ राजनीतिमा चाहिँ बढी लाग्यौँ कि मलाई पनि त्यस्तो लागेको छ। र अबको दिनमा अब गभर्मेन्टको पोलिसी पनि त्यस्तो प्रकारको आउनु पर्यो र हामी शिक्षाकर्मीहरू र विशेष गरी शिक्षकहरूले पनि राजनीतिभन्दा माथि उठेर इमान्दारीका साथ विशुद्ध रूपमा शिक्षा क्षेत्रमै चाहिँ काम गर्नुपर्छ र टिचिङमा, शिक्षणमै चाहिँ बढी जोडबोल गर्नुपर्छ, अनुसन्धानमै जोडबोल गर्नुपर्छ, नयाँ नयाँ चाहिँ सिद्धान्तहरू प्रतिपादन भएका कुराहरूलाई हामीले अध्ययन गर्नुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब विश्वविद्यालयमा कहिले सासु र बुहारीको पालो जस्तो, कहिले अब प्राध्यापक, कहिले कर्मचारी, कहिले विद्यार्थी, पालै पालो तालाबन्दी लगाउने जुन एउटा यो प्रचलन नै बनिसक्यो। विश्वविद्यालय राजनीति गर्ने थलो त पक्कै होइन।
अब हेर्नुहोस्, अब यस्ता कुराहरूमा म अलि निशब्द नै छु। कुरा के भएको छ भनेपछि अब एकपछि अर्को तालाबन्दी लगाइराखेकै छन्, मार्का फेरि विद्यार्थीलाई पर्छ डाइरेक्टली, विद्यार्थीले पढ्न पाएन, भविष्यमाथि खेलवाड भयो, नयाँ पुस्तामाथि हामी चाहिँ खेलवाड गरिराखेकै छौँ।
उनीहरूको भविष्यमा खेलवाड भइरहेछ।
त्यसो भए हुनाले हामीले सबैले के बुझ्नु पर्यो भने विद्यालय या चाहिँ शिक्षा क्षेत्र या चाहिँ जुनसुकै विश्वविद्यालयहरू शैक्षिक प्रतिष्ठानहरू छन् त्यसलाई चाहिँ अब यो बन्द निषेधित क्षेत्र हामीले गर्ने कि यो कुरा बुझ्नुपर्छ। र कुनै पनि चाहिँ विश्वविद्यालय क्याम्पस त्यसपछि चाहिँ विद्यालयहरू ऐन नियम नियमावली कानुन यो कुराले चल्नुपर्ने हो। यो कुरालाई चाहिँ उपयुक्त हिसाबले इम्प्लिमेन्टेसन भयो, कार्यान्वयन भयो भने मलाई लाग्छ यो के अरे तालाबन्दी गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो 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 पनि चाहिँ केही चाहिँ कमी कमजोरीहरू, अब धेरै कमी कमजोरी त मैले चाहिँ त्यति देखाएको छ पनि छैन होइन, म आफै शिक्षक भएको क्याम्पस पढ्नु भएकोले पनि हुनसक्छ, तर मेरो पर्सपेक्टिभबाट मलाई धेरै आन्दोलन अब गरिराख्नु पर्दैन भन्ने लाग्छ। अब यो रेभोल्युसन is over, अब हामीले विकासमा समृद्धिमा लाग्ने हो। अब आफ्नो आफ्नो ठाउँमा म शिक्षामा काम गरिरहेको छु भने मैले शिक्षा क्षेत्रको विकास कसरी हुन्छ त्योतिर लाग्ने हो। अनि चाहिँ अब के कुरामा चाहिँ कमी कमजोरी होलान्, जस्तै विश्वविद्यालय कमी कमजोरी होलान्, कलेजहरूका कमी कमजोरी होलान्, त्यो चाहिँ नियममा चलिरहेको छैन भन्ने लाग्छ भने हामी संवादका माध्यमबाट अनि विश्वविद्यालय पदाधिकारीहरूले पनि संवाद गर्ने, क्याम्पसका पदाधिकारीहरूले संवाद गर्ने, संवाद गरेर एउटा निष्कर्षमा पुगेर त्यो चाहिँ तालाबन्दी भयो आन्दोलन भन्ने कुरा नै नपुग्ने, त्यो चाहिँ त्योभन्दा अगाडि नै समाधान गरेर अगाडि जाने भन्ने शान्तिपूर्ण ढङ्गले चाहिँ यो कुरा चाहिँ टुङ्ग्याउनु पर्छ।
शान्तिपूर्ण ढङ्गले
र विद्यालय या चाहिँ युनिभर्सिटी या चाहिँ कलेजेसहरूलाई शान्ति क्षेत्रमा या चाहिँ बन्द र यसलाई चाहिँ शान्ति क्षेत्रको रूपमा घोषणा गरेर त्यो चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले शिक्षाको चाहिँ ग्यारेन्टी गर्नुपर्ने भन्ने लाग्छ।
भनेको त शान्ति क्षेत्र हो, यो त शान्ति क्षेत्र नै घोषणा गरिराख्नु पर्यो। हजुर, अहिले हामी ब्रेक लिन्छौँ छोटो।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी नेपाल पब्लिक क्याम्पस सङ्घ प्रदेश 7 का अध्यक्षसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हाम्रो यो नेपालको यो शिक्षाका लागि हेर्दाखेरि एउटा हिसाबले सामान्य शिक्षा मात्रै भयो क्या, पहिलाको जस्तो एउटा प्राविधिक सिपमूलक नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ तालिमहरू यस्तो केही पनि चेन्ज छैन। तपाईँ के भन्नुहुन्छ यसमा?
अब देशभरि नै अब मुलुकभरिकै कुरा गर्ने हो भने अहिले पछिल्लो समयमा अब टेक्निकल एजुकेसन र भोकेसनल एजुकेसन थपिएकै छन्। अब यसमा अब यो सिटिइभिटीले उल्लेख्य काम गरेको छ। तैपनि अब उच्च शिक्षाको कुरा गर्ने हो भने उच्च शिक्षामा पनि अब त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानहरूले टेक्निकल र भोकेसनल एजुकेसनमा जोड दिएकै छन्। अलि अगाडिको भन्दा अहिले चाहिँ धेरै सुधार भएकै छ। तर अब सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा पनि अब सिटिइभिटीका कार्यक्रमहरू होइन, त्यसपछि चाहिँ अब यो के अरे पोखरा विश्वविद्यालय कार्यक्रमहरू जस्तै बिबिएका कार्यक्रमहरू, यी कार्यक्रमहरू चलिरहेकै छन्। पहिलेको भन्दा त अब अपर्च्युनिटी नयाँ विद्यार्थीलाई चोइस गर्ने चाहिँ सब्जेक्टहरू छन्। तैपनि अब सुदूरपश्चिमाञ्चल विश्वविद्यालयलाई यहाँ जोड्ने हो भने हामीसित अब सुरुमा त प्राविधिक शिक्षाको अब त्यो प्रब्लम नै थियो। तैपनि अब जसरी संस्थापक हाम्रो उपकुलपतिज्यूले यसलाई चाहिँ महसुस गरेर अगाडि बढाउनु भयो, इन्जिनियरिङ लन्च गर्नुभयो भनेपछि त्यो धेरै ठुलो उपलब्धि हो। अब महेन्द्रनगरमै कञ्चनपुरमै अब त्यहाँ सुदूरपश्चिमको विद्यार्थीहरूले इन्जिनियरिङ पढ्न सक्छ, त्यहाँ प्रतिस्पर्धा गरेर मेरिटमा आएपछि गर्न सक्छ। त्यस्तै अब बिबिए प्रोग्रामहरू सुदूरपश्चिममा पोखरा युनिभर्सिटीको मात्रै चलेको थिए, एक दुईवटा, त्रिभुवन विश्वविद्यालय दिएकै थिएन।
हजुर।
अब त्यो कार्यक्रमहरू पनि बिबिए कार्यक्रमहरू पनि चलाएको छ। अब त्यसै गरी बिएससी सिएसआइटी भने चाहिँ अब न्यू टेक्नोलोजीको कार्यक्रम हो। यद्यपि त्रिभुवन विश्वविद्यालयले सिद्धनाथ साइन्स क्याम्पसमा एउटा कार्यक्रम त्यो चलाएको थियो, तर त्यसमा 40 जना कोटा मात्रै हुन्छ। सुदूरपश्चिमभरिमा 40 जना कोटा थियो। भनेपछि अब सुदूर विश्वविद्यालयले पनि अब केन्द्रीय क्याम्पसमा त्यो चाहिँ सुरुदेखि नै चलाएको छ। भनेपछि र अब चाहिँ के अरे सम्पूर्ण जिल्लाहरूमा सबै विद्यार्थीहरूको सर्वसुलभ रूपमा पहुँच हुने गरी टेक्निकल र भोकेसनल एजुकेसनमा जति हुनुपर्थ्यो त्यति भइरहेको छैन। र अब सुदूर विश्वविद्यालयले यही शैक्षिक सत्रदेखि अब यो टिकापुर बहुमुखी क्याम्पसमा एग्रिकल्चर लन्च गर्दैछ,
कृषि।
कृषि लन्च गरिराखेको छ। त्यसको चाहिँ कोर्स बनिसकेको छ र डिन पनि नियुक्ति भइसक्नु भएको छ। त्यसो भएको हुनाले त्यसै गरी अब बिबिए प्रोग्रामहरू पनि अब एक्सपेन्सन गर्ने, अरू जिल्लाहरूमा दिने भन्ने कुरा छ। त्यस्तै गरी अब बिआइएम, बिबिएम, बिएचएमका प्रोग्रामहरू, म्यानेजमेन्टका स्पेसलाइज्ड प्रोग्रामहरू, स्पेसलाइजेसन प्रोग्रामहरू पनि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा के भएको छ त्यो ट्रेन्ड अनुसार चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा गर्ने भनेर अहिलेको पदाधिकारीहरू लागि पर्नुभएको छ। अब कोर्सहरू बनिरहेका छन्, जस्तै एमबिएकै कोर्स बनेको छ। अब नेत्र ज्योति सङ्घ त्यो चाहिँ सित चाहिँ सहकार्य भएर अब त्यो के अरे यो अप्टिकलको पनि एजुकेसन चाहिँ अगाडि बढ्ने भन्ने कुरा भएको छ। अब केही एक दुईवटा केही समस्याको कारणले गर्दाखेरि त्यो अहिले सम्बन्धन प्रक्रिया रोकिएको छ। करिब 250 भन्दा पनि बढी के अरे शैक्षिक संस्थाहरूले सम्बन्धन पायो भनेर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अप्लाई गरेको छ। अब केही कारणले त्यो रोकिएको छ। अब त्यो गर्दै गर्दाखेरि अब यसको चाहिँ एक्सपेन्सन सुदूरपश्चिमाञ्चल यो के भन्छन्मा यो 9वटा जिल्लामा प्रदेश नम्बर 7 मा पनि एक्सपेन्सन हुन्छ र अरू ठाउँमा पनि हुन्छ।
हजुर।
त्यसै गरी अब प्यारामेडिकलमा पनि कुरा गर्ने भन्ने कुरा भइरहेको छ। त्यसो अब फरेस्ट्रीमा, वन विज्ञानमा, अब हर्बल साइन्समा, यी कुराहरूमा पनि अब बिस्तारै अब 2016 सालदेखि चाहिँ चलिराखेको त्रिभुवन विश्वविद्यालयसित अहिले चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले प्रतिस्पर्धा गर्ला भन्ने कुरा भएन।
त्यसको लागि समय लाग्छ।
समय लाग्छ, समय चाहिन्छ, यसमा चाहिँ यसको पदाधिकारीहरूको कमिटमेन्ट चाहिन्छ, देशको लगानी चाहिन्छ र एज ए होल चाहिँ हाम्रो सबैको चेतना स्तर चाहिँ जरुरी छ।
पनि जरुरी छ।
त्यो भयो भने पक्कै पनि सुदूरपश्चिममा अब सबै टेक्निकल र भोकेसनल एजुकेसनहरू मात्रामा कम होला, तर अब लन्च हुँदैछन्।
यता यो उच्च शिक्षा नीति जुन 2072 थियो, यो विश्वविद्यालयले अनुदान आयोगले बनाएको थियो, यसमा के छ?
हजुर, हेर्नु, अब विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा परियोजनाहरू लन्च गरेर देशभरिका स्कुल एजुकेसन र हायर एजुकेसनमा यसले कन्ट्रिब्युट गर्यो। यसको भूमिका चाहिँ उल्लेख्य छ। र अब यो उच्च शिक्षा नीति 2072 ल्याएको छ। अब यसमा के छ भनेपछि केही बुँदाहरू तोकेको छ, 7वटा बुँदाहरू। यसलाई स्पेसलाइज गर्ने, टेक्निकल एजुकेसनलाई स्पेसलाइज गर्ने, त्यस्तै म्यानेजमेन्टका विषयहरूमा स्पेसलाइज गर्ने, जस्तै साइन्सलाई भयो, त्यसै गरी अब यो के अरे हर्बल साइन्स भयो, टुरिज्म भयो, ट्राभल एन्ड टुरिज्म, अनि अन्य साइन्सका विधाहरू अब IT भयो, यी कुराहरूलाई अब जर्नलिजम भयो, हर्बल साइन्स भयो, एग्रिकल्चर भयो, हाइड्रो इलेक्ट्रिसिटी भयो।
हजुर। हजुर।
अब यो कुराहरूलाई फोकस गरेर चाहिँ अगाडि बढ्ने, उच्च शिक्षामा टेक्निकल एजुकेसनमा लगानी गर्ने गभर्मेन्टले भन्ने कुराको नीति बनेको छ। यसले चाहिँ नेपालको अब शिक्षा नीति, नेपालका चाहिँ अब शिक्षा नीति भनेको अब कुन हिसाबले चाहिँ शिक्षालाई अगाडि, उच्च शिक्षालाई चाहिँ अगाडि बढाउने
हजुर।
भन्ने कुरा चाहिँ यसमा तय गरिएको छ र मार्ग निर्दिष्ट गरेको छ। त्यो अनुसारको नेपाल सरकारले पनि चाहिँ बजेट छुट्याउँछ र उसले पनि नीति बनाउँछ र त्यसकै चाहिँ अहिले चाहिँ 70-30 को जो कन्सेप्ट आयो त्यो पनि अब यो उच्च शिक्षा नीतिले नै त्यसलाई चाहिँ मार्ग निर्दिष्ट गरेर यो कन्सेप्ट आएको हो। किनभने रोजगारमूलक शिक्षा तब हुन्छ जुन जब भोकेसनल र टेक्निकल एजुकेसन हामी चाहिँ नयाँ विद्यार्थीहरूलाई दिन्छौँ। यद्यपि शिक्षा दर्शन हो, यसले चाहिँ मान्छेलाई चाहिँ जीवन, राम्रो जीवन, सुखमय जीवन जिउन सिकाउँछ, तैपनि हामीलाई चाहिँ ह्यान्ड टु माउथ गर्नुको लागि केही न केही पेसामा चाहिँ लाग्नुपर्ने हुन्छ। त्यो पेसाहरू पहिचान गरेर विश्वविद्यालयले या चाहिँ सिटिइभिटी जस्ता संस्थाहरूले यसमा चाहिँ कन्ट्रिब्युट गरिरहेका छन् र अझै पनि अब यो विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा नीति 2072 जो ल्याएको छ यसमा अब साइन्सका विधाहरूमा चाहिँ फोकस गर्ने, अनि चाहिँ एग्रिकल्चरलाई चाहिँ बढी फोकस गर्ने। नेपाल चाहिँ अब यति सुन्दर चाहिँ देश छ, यसको टुरिज्मलाई फोकस गर्ने, ट्राभल एन्ड टुरिज्मलाई चाहिँ फोकस गर्ने, अब यहाँको इकोलोजिकल ब्यालेन्स चाहिँ डिसब्यालेन्स भइरहेको छ, यसलाई कसरी चाहिँ गर्ने भने यो कुरामा चाहिँ अध्ययन गर्ने।
यी सबै कुरालाई हेर्नुभयो।
अब नदी नालाहरू यस्तो छ, अब चाहिँ हर्बल साइन्सका कुराहरू छन्, अब नदी नालाहरूलाई चाहिँ युटिलाइज गर्ने, एउटा पर्यटनको रूपमा पनि युटिलाइज गर्ने, त्यो चाहिँ अब खानेपानी सिँचाइका कुराहरूमा पनि त्यसलाई युटिलाइज गर्ने र सम्भाव्यतालाई हेर्ने।
तिनका सम्भाव्यतालाई पनि हेर्नुभयो।
अनि चाहिँ बिजुली, नेपाल अब सबभन्दा अब यो धनी मुलुकमै पर्छ, तैपनि चाहिँ हामीसित बिजुलीको चाहिँ बल्ल लोड सेडिङ हटेको छ। भनेपछि उद्योग धन्दाहरू चलाउनुको लागि अब ट्रेन चलाउनु भन्ने कुरा आएछ, त्यस्तै गरी चाहिँ अब ट्रली बसहरू चलाउने, केबल कार चलाउने, उद्योग खोल्ने, त्यसको लागि बिजुली चाहिन्छ, इलेक्ट्रिसिटी।
धेरै
त्यसो भएको हुनाले अब यो कुरामा चाहिँ फोकस गर्नुपर्छ भनेर मार्ग निर्दिष्ट गरेको छ उच्च शिक्षा नीति 2072ले।
अब जुन यसमा चाहिँ अब विश्वविद्यालय आयोगको भूमिका चाहिँ के रहन जाला?
अब हेर्नुहोस्, विश्वविद्यालय अनुदान आयोगले मैले अगाडि पनि भने उच्च शिक्षा परियोजना लन्च गर्यो।
हजुर।
त्यसपछि चाहिँ दोस्रो उच्च शिक्षा परियोजनाले चाहिँ नेपालको उच्च शिक्षा, विशेष गरी उसले स्कुल एजुकेसनमा +2 सम्मको एजुकेसनमा राम्रै लगानी गरेको थियो अगाडि पनि, र पछि आएर अब उच्च शिक्षा पनि लगानी गर्नुपर्छ भनेर सेकेन्ड हायर एजुकेसन प्रोजेक्ट दोस्रो उच्च शिक्षा परियोजना लन्च गरिसकेपछि अब देशभरिका जुन सामुदायिक क्याम्पसहरू थिए ती क्याम्पसहरूलाई चाहिँ धेरै माथि उठाउने काम विश्वविद्यालय अनुदान आयोगले गर्यो। अब देशभरिमा अहिले करिब 700वटा चाहिँ सामुदायिक क्याम्पसहरू छन्। यद्यपि अब त्यो साइकल पुरा नगरेका क्याम्पसहरू चाहिँ जोड्यो भनेपछि सामुदायिक क्याम्पसहरू अझै 1000 भन्दा पनि प्लस छन्। तर जस्तै 3 वर्षको कुनै कोर्स छ भने त्यो कोर्स चाहिँ 3 वर्ष भइसकेपछि त्यसलाई साइकल पुरा गरेको मानिन्छ कि, त्यसपछि त्यो पब्लिक क्याम्पसमा आउँछ।
हजुर।
त्यसो भएको हुनाले अब यो सबै ठाउँमा चाहिँ उसले चाहिँ लगानी गरेको छ। त्यसपछि चाहिँ पछिल्लो समयमा हायर एजुकेसन रिफर्म प्रोजेक्ट, उच्च शिक्षा सुधार परियोजना लन्च गरेको छ। अब 2009मा चाहिँ यसले लन्च गरेको छ। यो पनि अब करिब करिब सम्पन्न हुने अवस्थामा छ। यसले पनि ठुलो ड्रास्टिक चेन्ज ल्याएको छ र उच्च शिक्षामा ठुलो लगानी विश्वविद्यालय अनुदान आयोगले गरेको छ। र अब यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर स्कलरसिपदेखि लिएर अब त्यहाँको चाहिँ अब टिचिङ मेथड चाहिँ चेन्ज गर्नेदेखि लिएर अनि चाहिँ ट्रेनिङका कुराहरूदेखि लिएर रिसर्च मेथोडोलोजीमा लगानीदेखि लिएर सबै कुरामा विश्वविद्यालय अनुदान आयोगले अहिले पछिल्लो समयमा लगानी गरेको छ। यसले गर्दाखेरि अब गुणस्तर प्रत्याभूति तथा प्रत्यायन, यो भनेको QAA, quality accreditation and accreditation, यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता हो। QAA पाउनै पर्ने, SSR चाहिँ बुझाउनै पर्ने उच्च शिक्षाका संस्थाहरूले भनेर फेरि अस्ति मात्रै अब एक हप्ता मात्रै भएको छ, फेरि अर्को नोटिस जारी गरेको छ। नेपालमा जति पनि उच्च शिक्षाका संस्थाहरू छन्, शैक्षिक संस्थाहरू छन्, क्याम्पसहरू छन्, तिनले अब त्यो पियर रिभ्यू गर्नै पर्ने। पियर रिभ्यू भनेको विश्वविद्यालय अनुदान आयोगले अन्तर्राष्ट्रिय मापदण्डहरू चाहिँ तोकेको छ।
हजुर।
क्वालिटी एजुकेसन कसरी हुने भन्ने अन्तर्राष्ट्रिय मापदण्डहरू तोकेको छ। ती मापदण्डहरू चाहिँ स्व अध्ययन गरिकन त्यहाँ एउटा पियर रिभ्यू टिम बनाउने क्याम्पसमा, चाहे त्यो प्राइभेट क्याम्पस होस् या पब्लिक क्याम्पस होस्, सरकारी क्याम्पस होस्, उनले ती क्राइटेरियाहरू पुरा गर्नै पर्ने। अब यस्तो के अरे चाहिँ राम्रो नीति विश्वविद्यालय आयोग अनुदान आयोगले चाहिँ बोकेको छ।
नियम।
अब त्यो अनुलाई चाहिँ इम्प्लिमेन्ट राम्ररी गर्यो, अनुगमन राम्ररी गर्यो, मोनिटरिङ राम्ररी गर्यो भने मलाई लाग्छ अब धेरै क्याम्पसहरू QAA प्राप्त गर्नेवाला छन्। अब मेरै क्याम्पस पनि दार्चुला बहुमुखी क्याम्पस अब QA को अन्तिम चरणमा छ।
हजुर।
हामीले पियर रिभ्यू गरिसकेर SSR report बुझाइसकेर अनि चाहिँ पियर रिभ्यू त्यहाँ भएर भिजिट भइसकेर अब अन्तिम चरणमा अब फाइनल भिजिट गर्न बाँकी छ। अब केही चाहिँ नर्महरू, केही क्राइटेरियाहरू हामीले पुरा गर्ने बित्तिकै त्यो हुन्छ। र अरू शैक्षिक संस्थाहरूले, उच्च शिक्षाका शैक्षिक संस्थाहरूले, क्याम्पसहरूले पनि यो कुराहरू अब के अरे कम्पल्सन बनाएको छ, कम्पलसरी बनाएको, अनिवार्यता बनाएको छ। र अब यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ राम्रो हिसाबले भयो भने नेपालका उच्च शिक्षा जति पनि छन्, चाहे प्राइभेट होस् या कम्युनिटी होस्, सरकारी होस्, ऊ चाहिँ तिनीहरूले चाहिँ गुणस्तरका मापदण्डहरू पुरा गर्नुपर्छ र त्यो पुरा गर्ने बित्तिकै चाहिँ नेपालमा शिक्षामा सुधार हुन्छ भन्ने मलाई लाग्छ।
अब मुलुक सङ्घीयतामा गइसकेको छ।
हजुर
12 कक्षासम्मको जुन शिक्षाको अधिकार छ यो स्थानीय तहलाई पनि दिएको छ, तर सुदूर शिक्षाको विकासका लागि चाहिँ अहिलेसम्म राज्यले त्यति ध्यान नदिएको भनेर विभिन्न आरोप पनि लाग्दै आइरहेको छ।
हजुर,
अब यो सङ्घीय व्यवस्थाले चाहिँ यो शैक्षिक विकास हुन्छ भन्ने आशा चाहिँ कतिको गर्न सकिन्छ?
थोरै हामीले अब यो उच्च शिक्षा नीति 2072 को पनि कुरा गऱ्यौँ। यसमै चाहिँ विश्वविद्यालय अनुदान आयोगले उल्लेख गरेको छ प्रादेशिक विश्वविद्यालयहरूमा पनि हामीले जोड दिने लगानी गर्ने भन्ने आएको छ। त्यस्तै अब पब्लिक क्याम्पस के अरे विश्वविद्यालयको पनि कुरा आएको थियो र योपालि चाहिँ बजेटमा फिजिबिलिटी गर्ने अब कसरी चाहिँ पब्लिक क्याम्पस विश्वविद्यालयहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा त्यो पनि भएको छ। अनि अर्को कुरा अब सुदूरपश्चिममा लगानी भएन भन्ने कुरामा हामी पनि त्यसको लागि लामो समयसम्म लागि परेका थियौँ।
छ।
म चाहिँ विगत 19 वर्षदेखि शिक्षा क्षेत्रमा छु र 13 वर्षदेखि हायर एजुकेसनमै म चाहिँ छु र 10 वर्षदेखि क्याम्पस चिफ नै छु।
हजुर हजुर
र अहिले चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा यो 15वटा क्याम्पसलाई चाहिँ समायोजन गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ भन्नेमा चाहिँ म एउटा अभियन्ता पनि थिएँ।
हजुर।
भनेपछि अब मलाई के लाग्छ भने सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा जो 15वटा आङ्गिक क्याम्पसहरू दियो नेपाल सरकारले, 444वटा दरबन्दीहरू स्वीकृति गर्यो, यो नै अब के अरे राज्यको लगानी हो। यो चाहिँ के अरे जुन 60वटा आङ्गिक क्याम्पस मात्रै त्रिभुवन विश्वविद्यालयलाई दिने, त्यसको चाहिँ अब डोटी क्याम्पस एउटा, सिद्धनाथ साइन्स क्याम्पस एउटा, अनि त्यसपछि डडेलधुरा शिक्षा क्याम्पस एउटा, 3टा क्याम्पस मात्रै अहिले आङ्गिक थिए। अब हामी 15वटा चाहिँ सुदूरपश्चिमको भइसकेपछि यथेष्ट रूपमा राज्यको पनि थोरै लगानी भयो कि अब। त्यसो भएको हुनाले सुदूरपश्चिममा पनि अब राज्यले बिस्तारै बिस्तारै मध्य, त्यसो गरी मध्यपश्चिममा पनि भएको छ, 10वटा क्याम्पस आङ्गिक गर्ने र त्यसमा चाहिँ बजेट चाहिँ छुट्याइसकेको छ। त्यसमा पनि अब टोटल बजेटको 10वटा क्याम्पसको लागि पनि त्यहाँ छुट्टिएको छ र त्यहाँ पनि प्रक्रिया चलिरहेको छ। अब सुदूरपश्चिम र मध्यपश्चिम जसरी चाहिँ धेरै पहिलादेखि पिछडिएको थियो, त्यसमा हामी पनि पैरवी गर्दै थियौँ, छलफल गर्दै थियौँ, बहस गर्दै थियौँ र पछिल्लो समयमा आएर अब अहिलेको सरकारले यसलाई चाहिँ सम्बोधन गर्ने जमर्को गरेको छ। आगामी दिनमा पनि अब लगानी नै ठुलो कुरा हो, गभर्मेन्टले यसमा लगानी गर्नुपर्छ भन्ने लाग्छ। अनि जहाँसम्म प्रदेश सरकारको कुरा छ, प्रदेश सरकारको लगानीले मात्रै विश्वविद्यालयलाई धान्न सकिँदैन। हेर्नुहोस्, अब त्यो सङ्घीय सरकारले नै केही बजेट छुट्यायो, ल प्रदेशको जिम्मा केही चाहिँ मोनिटरिङको जिम्मा दियो होइन, थोरै चाहिँ गुणस्तरलाई चाहिँ मोनिटरिङ गर्ने जिम्मा दियो भने त्यो अलग कुरा भयो।
हजुर।
तर प्रदेश सरकारको बजेटले युनिभर्सिटी चल्छन् भन्ने कुरा भन्दा पनि प्रदेश सरकारको कति लगानी युनिभर्सिटीमा त्यो प्रदेशमा भएको युनिभर्सिटीमा गर्ने त भन्ने कुरा मोडल हुनसक्छ। त्यसमा पनि अब हाम्रो देशका शिक्षाविदहरू लागि परेका छन्। अहिलेका चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयदेखि लिएर जतिवटा अब 9वटा विश्वविद्यालयहरू र 5वटा शैक्षिक प्रतिष्ठानहरू अब जसले उच्च शिक्षाका चाहिँ उपाधिहरू दिन सक्छ यिनीहरू छन्। अब टोटल गरेर 14वटा। अब यहाँहरू अब यो शिक्षाविदहरूले यसमा चाहिँ छलफल गरिरहेका छन्। त्यसो भएको हुनाले निकट भविष्यमा प्रदेशको पनि विश्वविद्यालयमा भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब स्थानीय तहले शैक्षिक सुधारका लागि काम त गरेको छ, तर स्थानीय तह आफै अल्मलिएको अवस्था पनि छ नि पछिल्लो समयमा।
हेर्नुहोस्, अब एउटा गति लिनको लागि, कुनै काममा पनि गति लिनको लागि थोरै समय चाहिँ चाहिन्छ। अहिले चाहिँ
अब हामी पहिलोपटक यो सङ्घीयतामा गएर पनि हुनसक्छ यो कन्फ्युजन भएको हो त।
हजुर पहिलोपटक हामी संहितामा गयौँ, अब के अरे त्यो निर्वाचन भयो, वडाको निर्वाचन, अनि चाहिँ त्यसपछि चाहिँ के भन्छन् त्यहाँको गाउँपालिका नगरपालिकाको जुन निर्वाचन छ उहाँहरू नयाँ नयाँ हुनुहुन्छ। त्यसो भएको हुनाले अब धेरै अब यो ट्रेनिङ छलफलहरू चलिरहेका छन्। अब एक्कासी अब नेपाल सरकारको जो जिम्मामा थियो, त्यहाँको शिक्षा कार्यालयको जिम्मामा थियो, क्षेत्रीय शिक्षा निर्देशनालयको जिम्मामा थियो, डाइरेक्ट प्रत्यक्ष चाहिँ निगरानीमा थियो, एक्कासी त्यो चाहिँ कुरा चाहिँ स्थानीय तहलाई आउँदाखेरि त्यो प्रब्लम भएको हो। अब स्थानीय तहका त्यहाँ पदाधिकारीहरूको हाम्रा मेयर, उपमेयर, त्यहाँको वडाध्यक्ष, सदस्यहरूदेखि लिएर त्यहाँको कर्मचारीहरूको जब समन्वय राम्रो ढङ्गले हुन्छ, त्यहाँ चाहिँ शिक्षा क्षेत्रको यो चाहिँ स्कुल एजुकेसनको यो गुणस्तरीय शिक्षादेखि लिएर त्यहाँको कामले गति लिनेछ भन्ने मलाई विश्वास छ।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब यहाँ त अहिले अब आङ्गिक पनि भइसक्नु भयो र पनि अब यत्रो 19 वर्षदेखि यही क्षेत्रमा पनि हुनुहुन्छ। र अर्को कुरा, यहाँहरू जस्तै शिक्षाकर्मी र शिक्षामा पहुँच राख्ने व्यक्तिहरूले शैक्षिक सुधारका लागि चाहिँ के गर्न सक्नुहुन्छ, के गर्नु पर्ला?
अब शैक्षिक सुधारका लागि एउटा कुरा त जुन व्यक्ति जुन पोस्टमा छ, जुन पदमा बसिरहेको छ, त्यसलाई चाहिँ इमान्दारीका साथ निभाउनु पर्यो। अब उच्च शिक्षामा या चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ यो के अरे बन्द क्षेत्र, बन्द निषेधित क्षेत्र चाहिँ घोषणा गर्नु पर्यो र सबैले चाहिँ त्यसमा चेतन भएर अगाडि बढ्नु पर्यो। अनि अर्को कुरा भनेको नयाँ चाहिँ अपडेटिङहरू चाहिँ गुणस्तरीय शिक्षाका लागि कसरी हुन्छ, खास गरी शिक्षणमा मैले चाहिँ पेडागोजीमा बेला बेला भन्दैछु, शिक्षण विधि कस्तो प्रकारको प्रयोग गर्ने, हामी सुगार हटाई जस्तो गरेर अहिले चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले बिगारिराखेका छौँ भन्ने लाग्छ। अब व्यवहारिक शिक्षा चाहिँ व्यवहारिक हुनु पर्यो, उनीहरूले प्र्याक्टिकली त्यो कुरालाई बुझेर मात्रै अगाडि बढ्नु पर्यो। यसको मतलब मैले के भन्न खोजेको हो भने रिसर्चमा, प्रोजेक्ट वर्कमा, अनि त्यस्तै चाहिँ अब यो पियर रिभ्यू, पियर लर्निङमा, ग्रुप वर्कमा, अब यो कुराहरूमा चाहिँ ध्यान दिएर चाहिँ गुणस्तरीय शिक्षा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी अब यो शिक्षा ट्रिपल आर सिस्टम हो, विशेष गरी स्कुल एजुकेसनको लागि। त्यसो भएको हुनाले अभिभावकले पनि मेरो बच्चा के गर्दैछ, के पढ्दैछ, कसरी पढ्दैछ, कति पढ्दैछ, यी कुराहरू हेर्नुपर्छ। र स्वाभाविक रूपमा शिक्षकले त्यसपछि चाहिँ अब त्यो विद्यार्थीले पनि आफै चेतन भएर, अहिलेको युगको विद्यार्थी भनेको धेरै चाहिँ इन्टेलिजेन्ट विद्यार्थी नै हो, विद्यार्थीलाई म धेरै दोष दिन चाहँदैन, तैपनि विद्यार्थीले पनि आफू चाहिँ सचेत भएर एउटा उच्च चेतना जगाएर उत्साहका साथ चाहिँ आफ्नो रुचि अनुसारको चाहिँ विषय पढिदियो भने हामी नेपालमा एउटा राम्रो जनशक्ति प्रत्येक क्षेत्रमा, प्रत्येक विधाहरूमा, प्रत्येक विषयहरूमा, प्रत्येक संकायहरूमा चाहिँ राम्रो प्रकारको जनशक्ति देशका लागि र त्यसपछि अब हामी त अब ग्लोबल युनिभर्समा छौँ र विदेशका लागि पनि चाहिँ राम्रो जनशक्ति उत्पादन हुन सक्छ। त्यसो भएको हुनाले हामीले यी सबै कुराहरूलाई ध्यान दिएर अगाडि बढ्यो भने गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि माउन्टेन टेलिभिजनमा बोलाएर केही भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजन र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पब्लिक क्याम्पस सङ्घ प्रदेश नम्बर 7 का अध्यक्ष कृष्ण साउद। आज हामीले मुलुकले सङ्घीयतामा प्रवेश गरेसँगै प्रदेश नम्बर 7 मा चाहिँ शैक्षिक स्तरको गुणस्तर कतिको विकास भइरहेको छ र विश्वविद्यालयमा विशेष गरी बेला बेलामा भइराख्ने यो तालाबन्दीले गर्दा विद्यार्थीको भविष्य कतातर्फ गइरहेको छ र अहिले पछिल्लो समयमा स्थानीय तहबाट के कसरी शिक्षाको क्षेत्रमा कामहरू भइरहेका छन्, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।